Hi everyone, नमस्ते, welcome back to my channel. So साथीहरू, आजको भ्लग चाहिँ दुईवटा भ्लग बनाउँछु एकै दिनमा। अनि हेर्नु न, कपाल सिसै छ। म चाहिँ अघि भर्खर नुहाएर मेकअप गरेर चाहिँ अब लुगा लगाउनु लागेको। अनि गाइज, मेरो चाहिँ यस्तो भएको कि युट्युब चाहिँ कपिराइट, एउटामा कपिराइट आएको थियो हिजो, अनि त्यसको कपिराइट भनेर आयो, अनि त्यसमा क्यानट मोनिटाइज भन्छ नि त, त्यो चाहिँ ठिकै छ, त्यो आयो। तर अरू अरू नर्मल भिडियोमा धरी अहिले चाहिँ मोनिटाइजको त्यो सिग्नलै आएन कि ग्रिन कलरको। तपाईँहरूको को कसको के के भयो? मलाई त्यस्तो च्याट जिपिटीलाई सोधेको, फेरि 24 आवर्स अथवा 48 आवर्समा चाहिँ ठिक हुन्छ, नत्र भए के के गर्नुपर्छ त भन्थ्यो, केही पनि हुँदैन त भनेछ। तर अब के हुनु कसो हुने एकदम डर पनि लाग्छ है। अनि त्यही नै हो, केही छ तपाईँहरूलाई सजेसन हुन्छ नि, अब कसैलाई त थाहा हुन्छ नि त, के के भएको युट्युबको बारेमा थाहा हुन्छ। प्लिज थाहा छ भने चाहिँ मलाई इनबक्स गरिदिनु होला, प्लिज प्लिज प्लिज। अब चाहिँ म मेरो नयाँ लुगा लगाउनु लागेको, हाफ प्यान्ट अनि माथिको फुल स्लिभवाला टी सर्ट। गाइज, हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ जम्प हो नदीपुरको, अनि हामी चाहिँ यहाँ माथि हो जाने। र यहाँको प्लान्ट हेर्नुहोस् न, यस्तो दामी भएको छ। अनि ठोकियो, थो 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 थो। बुढा बुढा, भिडियो खिच्दै हिँडेको म, यहाँ ठोकियो।
प्लान्ट मैले एकचोटि एउटा मामालाई मागेको थिएँ।
यहाँ। बुढा।
दिनु भएको थियो, तर जराबिरा दिनुभएछ।
बुढा, मेरो यहाँ समातिदेऊ न, म ठोकियो कि यो।
समात्ने?
यस्तो गरिदेऊ न।
कहाँ?
खुट्टा यो त्यहाँ होइन कि यस्तो औला।
के हो बच्चा?
यस्तो गर, यस्तो होइन, ठोकेको रे कि दिदी।
ठोकिएको छालै।
बटारेको होइन, ठोकेको।
ए,
भयो के भयो?
बटारेको होइन दिदी, ठोकिएर यहाँ
चप्पलको उले बस्यो है।
यी यहाँ नि उयस रहेको त। टुसा थकाली घर। मेरो बुढा चाहिँ यहाँ चाहिँ ह्यान्डसम देखेको थियो, तर गइदिइहाल्यो। ल, यो चाहिँ जम्प हो नदीपुरको। अनि यहाँ चाहिँ स्याटरडे स्याटरडे मेला पनि लाग्छ। ल, अब चाहिँ हामी जान्छौँ माथि। चाहिँ माथि हो चाहिँ। चाहिँ म छु। कस्तो काली देखेको। अब चाहिँ हामी यहाँ चाहिँ यस्तो रहेछ गाइस, धारा धारा चाहिँ यस्तो रहेछ साथीहरू। यहाँ चाहिँ सर धुने सुनको है, सुनको गाइस, सुनको।
यसमा अलिकति हाल्नु त। अलिकति है, अलिकति अलिकति बाबा। ओके, स्टार्ट है।
स्टार्ट।
भिडियो खिच न।
स्टार्ट बाई।
चम्चाले खाँदैछु म चाहिँ ढेँडो होइन, किनभने नुन छ नि त।
मैले बोलेको गरिदिनु दिदी, गीत बजेर। साथीहरू, अघि चाहिँ गीत बजेर चाहिँ मैले भिडियो बनाएको थिएन, अनि त्यो चाहिँ साउन्ड अफ गरेर गरिदिन्छु है। अहिले चाहिँ गीत अफ छ, त्यही भएर म चाहिँ भिडियो गरेँ। हाई दिदी। हेलो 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 आशिष। वे अँ स्वाट। यता चाहिँ हामी छौँ। आजको डिनर, ए लन्च।
म नि म नि डिनरै भन्छु भने बनाउँछु नि।
बेलुकासम्म बस्छु नि। नाइटलाई डिनर भन्छ, उसलाई चाहिँ लन्च भन्छ। बिहानको ब्रेकफास्ट रे, अनि के अरे दिउँसोको खाजालाई स्न्याक्स। के हो के के। हेलो गाइज, हेलो बेना, हेलो दिदी, हेलो दिदी, हेलो ग्लोरिया, इलियाना। ग्लोरिया, अबे ग्लोरिया, हिजो के खाएको थियो तिमीले डेडिस किचनमा? मलाई त्यो तिम्रो हिजो लगाएको भेस्ट कालो कलरको देऊ है। हामी त खाइसक्यौँ। ल गाइज, हामी चाहिँ यहाँ खाना खान आएको थियौँ। भेना र दिदीहरू चाहिँ भर्खरै आउनुभयो है। यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ। हो, त्यो चाहिँ गाउँ डाँडा हो। यो चाहिँ ट्याक्कै यो के हो, ज्ञानभूमि सेकेन्डरी स्कुलको ट्याक्क पारी छ।
बेबी थाल यो त मलाई पो हुनुपर्ने हो त खासमा त, मलाई के थाहा है।
आफूले खासमा यो मगाउनु चाहियो अब।
तर आज मैले कति खाएर भन्नु त,
होइन आज
होइन होला।
भात खाएन।
भात यति भने नि खाने जिन्दगीमा खाना दिदी मैले ढेँडो खाइसी।
होइन।
आज त खाएँ भेना। त्यहाँ प्रतिभा दिदीले खोइ आज त धेरै खाएँ बल्ल दिएँ।
होइन, अनि उस थिएन, के भन्छ अरे, प्याज र
अँ दिएन, अर्कै चटनी थियो, म त्यही प्याजको अचार जस्तो याद भयो कि।
अरू के मुला उ त्यो।
अँ मिठो थियो तर। ल हेर्नुहोस् बेबीको।
उसमा बाइक मन्दिरमा बाइक पाएन कि पाएको छैन।
अँ बे म गाइस कस्तो उयो कस्तो दामी आएको यहाँ चाहिँ। यहाँ चाहिँ गाइस हेर्नु न, do not flush, toilet paper यस्तो यस्तो रहेछ। यो के हो यस्तो? यहाँ टोइलेट पनि यस्तो रहेछ साथीहरू, यहाँ एकदम राम्रो रहेछ। म चाहिँ यहाँ छु पुरा। हेरौँ है के भन्दो रहेछ आशिषले। उयो लक पनि खोल्न जान्दिनँ क्या। हेर्नुहोस् न, के रक रक 1 2 3। ह्यान्डसम बुढा, मेरो ह्यान्डसम बुढा, मेरो ह्यान्डसम बुढा। हेर्नु न कस्तो राम्रो छ यहाँको। वा, यो चाहिँ तल ओली छ, यो ओलिज। हामी चाहिँ यहाँ माथि हो। अनि हेर्नु न त्यो रुख पनि कस्तो राम्रो। ऊ त्यहाँ अहिले पछि मेरो भिडियो खिच्छ ल।
बाइक
तिम्रो बाइक भित्र ल्याएको हौ किन त?
कस्तो किन त अघि पो खाली थियो।
हो ल ल ठिक छ ठिक छ। यस्तो खुसी हुन्छ आशिष त। यहाँबाट देखिन्छ यस्तो। आशिषलाई यहाँ थुनिदियो, थुनिदियो आशिषलाई। हेलो, यहाँ के यहाँ ढोका बन्द थियो त्यहाँ त। के हो यो, के हो यो अरे कि आशिषले।
कहाँ ढोका? ए ढोका हालेर रहेछ, किन बन्द गरिदिएको?
अब क्लोज भयो होला नि। अघि म हेर्नु नि त्यहाँ ठोकेर त्यो ढुङ्गामा।
क्लोज भएको हो?
गाइज तिनजनाले हेर्नु न,
22.99।
तिनजनाले चाहिँ मलाई पुरा आजको लन्च,
उसले हो कि यहाँ उता टाढा
लन्च चाहिँ तिनजनाले मिलेर मलाई खुवाउनु भएको अरे। Thank you so much, thank you, thank you.
Welcome.
Ramya अलिक ल उस अब एन्टी लाइट पऱ्यो अघि।
म त घरै बनाउनु अनि के पछि त्यो घरमा सकिएर कि मेरो कहिले वडामा जानुपर्ने, कहिले कता जानुपर्ने, भ्याउ। आज फेरि मेडिकल परेको
यस यस एन्टी लाइट पऱ्यो साथीहरू, यसरी ल हेर्नुहोस्।
यताबाट घाम आयो होला।
ल धेरै धेरै धन्यवाद।
म त के खाएको नि हेर्न पनि पाएन,
ढेँडो आयो है।
म त ढिलो भयो।
हाई
ओरेन्ज कलरको त्यो
म त यति लगाइदिन्छु कि सर, अनि फेरि घोल्नु पर्ने उपरमा लगाइदिन्छु कि फेरि।
हो, त्यो भएको त्यो घोल्नु पर्छ।
ल हेर यार, कुराकानी हेर कुराकानी।
तिमीले गरेको हो त्यो डल्लो डल्लो पऱ्यो भने त्यस्तो
अँ के आमामामा भ्वाक्क हान्ने रहेछ।
ल्यान।
साथीहरू मैले चाहिँ अब हेयरलाई के गर्न लाग्यो, के अरे हाँगा काट्न लागेको साथीहरू दिदीकोमा। तपाईँहरू पनि आउनु होला है साथीहरू, कोहिनुर ब्युटी स्टुडियोमा। यो चाहिँ बगरमा छ, ट्याक्क त्यहाँ।
ओइ यो चाहिन्छ?
गाइज हामी चाहिँ brigade Gorkha training centre अगाडि हामी। यहाँ बोइजहरू त पुरा ल हेर्नुहोस्, पुरा ट्रेनिङ हुँदै यहाँ ट्रेनिङ। उता त झन् एक्सर्साइज रहेछ। लङ टाइम पछि हाम्रो दाईलाई भेटमा पाइयो।
ट्रेनिङ सकिन लाग्यो। त्यो भनेको दाइले दाइको छोरा नि आइसक्यो र के आएको छैन।
हामी त झन् साथीहरू हामी चाहिँ विवेक दाईलाई एकछिन भने नि भेट्यौँ, किनभने हामी एकदम बिजीको बिजी बिजीको बिजी थियो। अनि त्यही भएर एकछिन भने नि भेट्यौँ के जाने बेलामा भने नि। अनि किनकि यस्तो बिजी थियो नि, दाई पनि एकदम बिजी हुन्छ नि त। अनि आशिषले फेरि दाईलाई नभेटिकन नजानी नजानी भन्यो, अस्ति नैबाट हो कि भेट्ने भेट्ने भन्थ्यो आशिषले झन् मेन त। अनि मेरो कामले एकदम बिजीको बिजी भएको थियो। अनि एकछिन भने भेट्यौँ, एकदम खुसी लाग्यो। अनि त्यसपछि झन् अब अहिले फेरि बाबु पनि स्कुल गयो नि त चिन्टु, अनि बिजीको बिजी हुन्छ अरे ngolsio नि। अनि त्यही भएर हामी चाहिँ झन् गाउँतिरै भयो कि योपालि त बढी, अनि त्यही भएर भेट्न नि पाएन। अहिले चाहिँ हामी पवित्र दिदीहरूलाई भेट्न जान लागेको, अब उतै महेन्द्र पुलतिरै बोलाउनु पर्ला चिप्लेढुङ्गातिर। हामी त्यही भएर भर्खर ब्रिगेड गएर आयौँ। तपाईँहरू यदि सिङ्गापुर ब्रिटिस लाउरे हुन चाहनुहुन्छ भने चाहिँ हाम्रो अमरसिंहमा रहेको विवेक दाईको ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा आउन सक्नुहुनेछ। र यति भन्दै हामी चाहिँ अब उतै गएर भेट्नेवाला छौँ है त। हेलो आमामामा,
हेलो, कति पछि भेट्यो? मलाई त कस्तो भेट्न मन लाग्यो, धेरै पछि हो।
Oh my God.
मलाई म्यासेज गरेको फेरि भेटौँ भनेर, त्यहाँबाट त नभेटिकन जानु लाग्यो कि अझै।
Oh. Okay. Oh my God. Hello, namaste.
चस्मा लगाएर
Hello, hello. ल फाइनल्ली भेट भयो गाइज।
मलाई केही लागेन, म काली छु।
यत्तिकै ठिक छ। ल हेर कपाल चाहिँ हो कि फेरि फेरि अर्को सुटिङ हो दाइ होइन होला
कपाल हेर्नु, कपाल के गरेको त्यस्तो। तर खास कपाल बनाएको त एउटा काम नै हो होइन।
हो के? हेलो गाइज, हेलो हेलो, नमस्ते, हेलो हेलो,
नमस्ते हेलो। जे होस् जाने हो।
हेलो गाइज, उता नदेऊ भनेर गाइज हेर्नु न हाम्रो
भिडियो है, भिडियो है साथीहरू, भिडियो। खाजा खायौँ, खाजाको त भिडियो गरेन त।
आशिष भेना छेकिनु भयो हजुर। अहिले त आउनु कमल हजुर।
यिनीहरू हेर न, यहाँबाट निस्की निस्की पनि ऊ फोटो खिच्न फेरि बाटोमा झरी कमल भाइ त झन् यहाँ स्कुटरबाट झरी झरी खिचिरहेको छ। आम्मामामामामामा, सक्यो के सक्यो अब।
सिङ्गल।
यिनीहरू त विदेशमा त झन् के गर्थ्यो होला गाइजहरू, यहाँ महेन्द्र चिप्ले ढुङ्गामा त्यस्तो गर्यो।
एकछिन लिन बोलाएको पठाउ जस्तो तेल हालिदियो।
ठग्यो। ल जाम गाइज, हामी चाहिँ लेडिज बजार निस्क्यौँ। ल जाम। यस्तो उज्यालो राम्रो आएको छ यहाँ चाहिँ।
बाइक लागिरहेको मार्ला माले।
एउटा
साथीहरू आज चाहिँ हामी कसलाई भेट्न आएको छौँ गाइज? हेलो सुरज,
सुरज
त शोभा, के हो कमल, कमलको फुल, उतादेखि कमल,
कमल माया बस्यो दिलैमा।
त पवित्र दिदी यता आशिष, यता चाहिँ म छु।
बन्जामी
हामी चाहिँ सुरजलाई भेट्न आएको एकछिन भने पनि यो भिडियो सिडियो एकछिन बन्द गरौँ।
हामी चाहिँ गफ कापतिरै लाग्दैछ एकछिनमा तर मान्छेलाई सुन्न मन लाग्छ नि, के गफ गर्यो होला त्यति बेला, के बेलासम्म गफ।
है है, मलाई त्यस्तै हुन्छ हो।
मलाई पनि त्यस्तै हुन्छ त्यो भ्लग हेर्ने
अब फेरि यस्तो हुन्छ कि खिचिरह भने कहिले कसको कुरा काटिरहेको नि हुन्छ।
मलाई हुन्छ। अस्ति तिमीले अस्ति त्यो भ्लग बनाएको थियो नि त्यो घरको, के अरे आयो अब हामी एकछिनमा गफसफ गर्छौँ भनेर, अनि त्यो काटेको थियो नि, त्यो के गफ त्यो चुकचुक भएको कि भने त्यो तिमीले घरमा के घरमा पुगेर केक काट्यौ, के दुईजना ल्यायो केक काट्यौ, अनि हो त्यो पछि अनि डाइरेक्ट बताऊ कता जोडेको थियो नि त।
कुन वालाको? ए ए
त्यतिखेर चाहिँ त्यो बिचमा के भयो होला जस्तो हुन्छ कि हामी गफ गरेको हाल्छौँ होइन।
छ्या, गफ गर न तिमी त, अनि ngolलोसँग पुगिसकेको थियौ त गुरुङ।
अब यो एकछिन बन्द गरौँ, अब यो गफ।